म धेरै हर्षित छु। नवनिर्वाचित नगर प्रमुख आदरणीय श्री विनोद प्रसाद कुर्मीज्यू, त्यस्तै नवनिर्वाचित उपप्रमुख श्री सङ्गीता कुमारी रामज्यू, नवनिर्वाचित सबै वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, आजको यस कार्यक्रममा उपस्थित विशिष्ट अतिथिज्यूहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू, वृन्दावन नगरपालिकाका कर्मचारी साथीहरू तथा आदरणीय नगरवासीज्यूहरू, सबैमा यस कार्यक्रममा उपस्थित सम्पूर्णमा म स्वागत गर्न चाहन्छु। यस वृन्दावन नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारी वहन गर्दा विभिन्न परिस्थितिमा तिता मिठा पकै भएकै होला, त्यसलाई अन्यथा नलिई पुनः एउटा नयाँ सोच विचारधाराका साथ तपाईँ नवनिर्वाचित जनप्रतिनिधिहरू एकअर्कासँग सहकार्य गरी जनताहरूको बीचमा गर्नुभएको प्रतिबद्धताहरू यो नगरको आर्थिक रूपान्तरणको लागि, सामाजिक रूपान्तरणको लागि गर्नुपर्ने शिक्षा क्षेत्रको विकास, स्वास्थ्य सेक्टर र भौतिक पूर्वाधारहरूको विकास बढाउन सबै जनप्रतिनिधिहरू एक अर्कासँग मिलेर अगाडि बढ्नुहुनेछ भन्ने म आशा र विश्वास राखेका छौँ। यस नगरभित्रका सम्पूर्ण नगरवासी, तपाईँ जनप्रतिनिधिहरू एउटा अभिभावकको रूपमा जिम्मेवारी जुन पाउनु भएको छ, यसलाई एउटा परिवारको रूपमा सबैको मन जित्न सफल हुनुहुन्छ भन्ने आशा राखेका छौँ। यो हजुरहरूले प्रतिबद्धता व्यक्त गर्नुभएको, सोच बनाउनु भएको यो नगरको हितको लागि, विकासको लागि गर्नुपर्ने हरेक कार्यमा वृन्दावन नगरपालिकाका सबै कर्मचारीहरू तपाईहरूलाई सधैँ साथ र सहयोग गर्नेछ भन्ने म एउटा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अन्तमा हाम्रो एकदम छोटो समयको निमन्त्रणामा हाम्रो निमन्त्रणा स्वीकार गरी तपाईहरू उपस्थित भइदिनु भएकोमा सबैलाई हृदयदेखि नै धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छु। साथै सम्पूर्ण नवनिर्वाचित जनप्रतिनिधिहरूले आफ्नो प्रतिबद्धता अनुरूप जनताको, नगरवासीको सेवाको लागि गर्नुभएको प्रतिबद्धता पुरा गर्नुहुनेछ र यो 5 वर्षको कार्यकाल सफल फलदायी हुनेछ भन्ने विश्वास राख्दै म बिदा हुन्छु। नमस्कार।